अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे वत्सलां शक्तिमातरम्। सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। तन्त्र चर्चा परिवारले हरेक हप्ताको मङ्गलबार रात्रि 8 बजे आयोजना गर्दै आएको तन्त्र परिचर्चा श्रृङ्खलाको आज 264औं श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण भद्रमहिला एवं सज्जनवृन्दलाई म हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। म सन्दीप सापकोटा। नेपाली भूगोलमा अभ्यास हुने तन्त्रका विविध आयामहरूका बारेमा चर्चा परिचर्चा गर्दै आउने क्रममा आज हामीले काठमाडौँको पश्चिमी भेग, दक्षिण पश्चिमी भेग सतुंगल मा रहेको विष्णुदेवी, अझ योभन्दा सात गाउँले जात्रा, किर्तिपुर भेग, चन्द्रगिरी नगरपालिका, यो क्षेत्रमा पर्ने सात गाउँ र त्यो सात गाउँ सात गाउँले जात्रा, त्यसमा पनि अझै विशेष गरेर वैष्णवी विष्णुदेवीको जात्राको बारेमा आज हामी केन्द्रित भएर यो कार्यक्रममा चर्चा परिचर्चा गर्नेछौँ। त्यहाँको तन्त्र परिचर्चा, तन्त्रको विविध आयामहरूका बारेमा हामी परिचर्चा गर्नेछौँ। आज हामीसँग बौद्ध दर्शन षडक्षरी लोकेश्वर ओम मणि पद्मे होम विषयमा पिएचडी गर्नुभएका डाक्टर दयाराम श्रेष्ठ लुभूजी हुनुहुन्छ। उहाँले आजको यो कार्यक्रममा सात गाउँले जात्रामा सतुङ्गलको विष्णुदेवीको जात्रा विषयमा आफ्नो प्रवचन राख्नुहुनेछ। यो कार्यक्रम करिब 1 घन्टा समय अवधिको हुनेछ। कार्यक्रमको पूर्वखण्ड हाम्रो सदाझैँ प्रवचनको हुनेछ। प्रवचनकारका रूपमा हामीले आमन्त्रित गरेका विद्वान हुनुहुन्छ डाक्टर दयाराम श्रेष्ठ लुभू र करिब 40 मिनट उहाँले प्रवचन राखिसक्नु भएपछि कार्यक्रमको पश्चखण्डमा भने हामी विषयवस्तुमा आधारित रहेर हामी चर्चा परिचर्चा गर्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ। कार्यक्रमको संक्षेपमा रूपरेखा यही हो। अब हामी यो कार्यक्रमलाई नेपाली सर्वाम्नाय तन्त्र फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण गर्दैछौँ, यो कुरा पनि अवगत गराउँछु र महानुभावहरूले यथासम्भव आफ्नो भिडियोलाई अन राखिदिनु हुनको लागि अनुरोध गर्छु। अडियोलाई अनिवार्य अफ राख्नुहोला। यति भनेर म आजका प्रवचनकार डाक्टर दयाराम श्रेष्ठ लुभूज्यूलाई कार्यक्रम हस्तान्तरण गर्छु। डाक्टर साहबले त्यो पावर पोइन्ट सेयर गर्नुहुन्छ। ल डाक्टर साहब राख्नुहोस्।
सेयर आयो होला, आयो नि?
भएको छैन, भएको छैन, एकचोटि फेरि गर्नुहोस् न। ल भयो डाक्टर साहब।
धन्यवाद सन्दीपजी, नमस्कार, जोजोलपा। यो तन्त्र परिचर्चा श्रृङ्खलामा पटक पटक धेरै पटक विभिन्न विषयमा प्रवचन गर्न शुभ अवसर दिनुभएकोमा हार्दिक धन्यवाद। आज म यस तन्त्र परिचर्चा परिवारको 264औं श्रृङ्खलामा समय र सन्दर्भको अवसर पारेर सात गाउँले जात्रामा सतुंगल विष्णु देवीको जात्राको बारेमा गुरुवर्ग, मान्यजन, भद्र महिला तथा सज्जन मित्रहरू लगायत सहभागी सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार, जोजोलपा तथा स्वागत छ। आजको विषय विष्णु देवीको जात्रा, जसलाई बखोमड अष्टमी जात्रा पनि भनिन्छ। यस प्रस्तुतिमा यो सतुङ्गलको ऐतिहासिक कुराहरू, जात्राको परिचय, जात्राको विस्तृत विवरण र निष्कर्षसहित प्रस्तुति समापन गरी पछि छलफल तथा अन्तर्क्रिया कार्यक्रम गरिनेछ। नेपालको संस्कृति र संस्कार अनि चाडबाड विश्वमा नै लोकप्रिय छ। विशेष गरी नेपालका जनजाति आदिवासीहरूका चाडपर्व, रहनसहन, वेशभूषा र अन्य संस्कृतिहरू झन् उल्लेखनीय नै छन्। त्यसैले नेपाल भनेर परिचय दिने यस्ता कुरामा त झन् काठमाडौँ उपत्यकाका बस्ती, चोक, मन्दिर, गल्ली, बहाल, व्यापारिक बाटो 7औं शताब्दीको चिनिया यात्रीले वर्णन गरेको वृत्तान्तमा समेत उल्लेख गरेको पाइन्छ। त्यस्तै सिल्क रोड अन्तर्गत समेत परेको यहाँको बाटोघाटो, विभिन्न चाडपर्व, जात्रा मात्रा मध्ये विश्वको सबैभन्दा लामो जात्रा रातो मच्छिन्द्रनाथको रथ जात्रा पनि यहीँ रहेको छ भने विशेष गरी विभिन्न देवी देवताहरूको मूर्तिहरू खटमा राखेर मान्छेले बोकेर बाजागाजासहित नचाएर मनाइने जात्रा धेरै नै लोकप्रिय रहँदै आएको छ। यसै सिलसिलामा उपत्यकाको दक्षिण पश्चिम भागमा मनाइने सात गाउँले जात्रा धेरै नै लोकप्रिय रहँदै आएको छ। पहिला पहिला यो जात्रा हुने बेलामा जात्राको चहलपहल 2-3 महिना अघिदेखि नै हुने भएकोले त्यहाँ जात्रामा सहभागी हुने, जात्रा मेलामा सहभागी हुनको लागि तयारी गर्ने सिलसिलामा बजारमा किनमेल गर्नेको भिड हुने र अनि त्यही कारणले गर्दा बजारमा गरगहना र लुगाफाटाहरूको भाउ बेसा समेत बढ्ने गरेको कुरा त्यहाँका बुढापाकाहरू बताउने गर्छन्। मुख्य गरी किर्तिपुर, पाङ्गा, मच्छेगाउँ, बोसीगाउँ, सतुङ्गल, लोसाचा, नगाउँ सहित सात गाउँमा हुने जात्रा भएकोले सात गाउँले जात्रा भनिएको भए पनि नैकाप र बनठचा आदि अन्य क्षेत्रहरूमा पनि सँगै मनाउने गरिएको छ। पाङ्गामा विष्णुदेवीको जात्रा, नयाँ गाउँ नगाउँमा बालकुमारीको जात्रा, सदाशिव मल्लले स्थापना गरेको किर्तिपुरको इन्द्रायणीको जात्रा मङ्सिर शुक्ल अष्टमीको दिनमा सुरु हुन्छ भने त्यस्तै 12 ठकुरीलाई हत्या गरी कान्तिपुरका राजा हुने रत्न मल्लले सन् 1508 देखि 9 तिर किल्लाको रूपमा स्थापना गरेको गाउँ सतुङ्गल र अर्को गाउँ मत्स्य गाउँकोमा विष्णुदेवीको जात्रा हुन्छ। बोसी गाउँमा भैरवको अनि नैकापमा बालकुमारीको जात्रा र बनठाचामा कालिका माईको जात्रा चाहिँ मङ्सिर शुक्ल नवमीदेखि सुरु हुन्छ। सामान्य रूपमा सतुङ्गलमा गरिने जात्रा सम्बन्धी उही प्रक्रिया किर्तिपुर, पाङ्गा र मत्स्य गाउँमा पनि गरिन्छ। लोखाको भैरव चाहिँ मूल मूर्ति हो। लोखाबाट छुट्टिएर बोसीगाउँ भएपछि त्यो मूल भैरवको प्रतिमूर्ति बनाएर जात्रा गरिएको भन्ने भनाइरहेको छ। सात गाउँले जात्रालाई बखुमड जात्रा पनि भनिन्छ। एक किंवदन्ती अनुसार इन्द्रायणी पीठमा तान्त्रिक विधि अनुसार यज्ञ गरी प्रत्येक बाला चतुर्दशीको दिन पञ्चबलि दिने चलन रहेकोमा यो एक वर्ष एक पटक चाहिँ सोही प्रक्रिया भइरहेको अवस्थामा एउटा परेवा उडेर आएर यज्ञ कुण्डमा होमिन पुगेपछि अनि त्यो यज्ञ स्थलमा दीप प्रज्वलन भएर यज्ञ सिद्धि प्राप्त भएको थियो रे। अनि त्यही घटनालाई बखुँ अथवा परेवा हवन भएर सिद्ध भएको कुरा सात गाउँभरि हल्ला फिजिएपछि सोही बेलादेखि बखुमड भन्न थालिएको भन्ने भनाइरहेको छ। सटुङ्गलको पुरानो नाम सत्यपुर वा सटिपा हो। यहाँको ऐतिहासिक कुरा गर्ने हो भने सटुङ्गलमै रहेको नेपाल सम्बत 482 को श्री गणदेवको ब्राह्मी लिपिको अभिलेख अनुसार अपराधीहरू र खास खास व्यक्तिहरूलाई सीताती इलाकामा प्रवेश निषेध गरेको र नेपाल सम्बत 519 को श्री शिवदेवको शिलापत्रमा पनि अपराध रोक्नका लागि राजाज्ञा जारी गरेको बारे उल्लेख गरिएको छ। यहाँका स्थानीय बुढापाकाहरूको भनाइ अनुसार रत्नमल्लकालको पालामा सुरु भएको यस गाउँमा पाटनका मल्ल राजाको मन्त्रीमण्डलसँग कुरा नमिल्ने तर त्यहाँको रानीले भने मन पराउने एकजना प्रधान थरका व्यक्तिलाई रानीकै सल्लाह अनुसार त्यहाँका राजाले अहिलेको सटुङ्गलको जरुँ भन्ने ठाउँमा जग्गा दिएर बास दिएका थिए। यही नै सटुङ्गलको पहिलो बासिन्दाको रूपमा मानिन्छ र त्यस प्रधानको धेरै समयसम्म सन्तान नभएकोले आफ्ना भान्जालाई धर्मपुत्रको रूपमा पालेको केही वर्षपछि फेरि आफ्नै तर्फबाट छोरा पाएकोले आफ्नो जग्गा सम्पत्ति दुवैलाई दुई भागमा बन्डा गरिदिएको थियो। पछि केही महर्जनहरूलाई झिकाई केही जग्गा दिएर तिनीहरूको स्याहार सुसार गर्ने व्यवस्था गरिएको थियो। नेपाल सम्बत 629 को अभिलेख अनुसार पाटनका राजा रत्न मल्लले सटुङ्गलका 5 थरीलाई जात्राको प्रक्रिया समेत उल्लेख गरी जात्रा गर्न जिम्मा दिएको भन्ने उल्लेख गरिएको छ। सोही बेलादेखि नै हालसम्म पनि ती 5 थरीको संयुक्त व्यवस्थापनमा जात्रा लगायत अन्य वर्षकृत्य, संस्कार, संस्कृति र चाडबाड चल्दै आएको देखिन्छ। अन्यत्र सबै ठाउँमा 3 दिन मात्र जात्राको रूपमा मनाइन्छ भने सतुङ्गलमा मूल रूपमा 4 दिन मनाइन्छ। सतुङ्गलवासीहरूकी इष्टदेवीको रूपमा मानिँदै आएकी तान्त्रिक देवी भगवती विष्णु देवीको जात्रा खास गरी 4 दिनसम्म हर्षोल्लासपूर्वक मनाइने भए तापनि जात्राको चहल पहल भने एक हप्ता अगाडि बाला चतुर्दशीको दिनदेखि नै सुरुवात हुन्छ। सबैभन्दा पहिला कार्तिक कृष्ण बाला चतुर्दशीको दिन तान्त्रिक विधि अनुसार भैरवको पूजा गरेर विष्णुदेवीको मन्दिरमा मूल ठकालिनीले वा नकीले एउटा घ्याम्पोमा जाँड बनाउने कार्य प्रारम्भ गर्छ। त्यसको 4 दिनपछि दुईवटा घ्याम्पोमा अर्को जाँड तयार गर्ने कार्य हुन्छ। अनि त्यहाँको मूल ठकाली र भद्र भलादमी मिलेर 2 माना चामल र 2 माना भटमास लिएर किर्तिपुरको जोशी कहाँ साइट हेराउन जान्छ। पहिला गीतानन्द जोशी थियो, अहिले भाइराजा जोशी कहाँ साइट हेराउने गरिन्छ। यो 2 माना चामल र भटमास लाने कार्य हाल त्यसको सट्टा नगदै दस्तुर दिने प्रचलन रहेको छ। जोशीले दिएको साइट अनुसार तोकेको दिन र समयमा न्युट भनेर स्थानीय विष्णु देवीको मन्दिरमा रहेको मूर्तिहरू त्यस मन्दिरबाट निकाली राम्ररी धोई पखाली विशेष प्रकारको कलात्मक ढक्कीमा राखिन्छ। त्यसपछि ठकाली र अन्य सबै गाउँका प्रत्येक घरबाट पूजा एवं दर्शन गर्ने गरिन्छ। सोही दिन बेलुका सटुङ्गलमा रहेको सबै बाजाहरू बजाएर भक्तजनहरू जात्राको शुभारम्भ गरिने भनेर पूजा र दर्शन गरिन्छ। पूजा र दर्शन गर्न आउने सबै भक्तजनहरूलाई चतामरी प्रसाद स्वरूप बाँडिन्छ। यस दिनदेखि गाउँमा अरू प्रकारको शुभ कार्यहरू, बिहेबारी, व्रतबन्ध, सगुन दिने जस्ता शुभ कार्यहरू जात्रा नसकिएसम्म निषेध गरिएको हुन्छ। त्यसको 4 दिनपछि अथवा साइट दिएको दिनमा मङ्सिर शुक्ल सप्तमीको दिन मुस्या कुहाउनेगु भनेर सतुङ्गल लगायत अन्य 7 गाउँबाट नै बखु पीठमा पूजा गर्न आउँछन्। साथै अर्को यज्ञ गुठीबाट पनि एकै समय पारेर पूजा गर्छन्। त्यही दिनमा देवननी टोलका ठकाली र परिवारहरूले छेलाबु मानिन्छ। छाली वा परालको आगोमा पोलेको मासु, चिउरा, भुटेको भटमास, काँचो अदुवा, लसुनको टुक्रा आदि परिकारयुक्त राखेर भोज खाने, जसलाई छेलाबु भनिन्छ। अष्टमीको दिन अन्य गुठी र सर्वसाधारणले छोयलाभु मनाउने गर्छ। त्यही दिन बिहान झिसमिसे उज्यालोमा सटुङ्गलको पूर्वपट्टि रहेको इन्द्रमती र चक्रमती खोलाको सङ्गम पछि बल्खु खोलामा रहेको ऐतिहासिक तथा धार्मिक स्थलको रूपमा रहेको बखु अथवा बल्खु भन्ने ठाउँमा रहेको विष्णुदेवीको पीठमा तान्त्रिक विधि अनुसार राँगो बलि दिएर विशेष प्रकारको पूजा गरिन्छ। त्यही दिन विष्णु देवी लगायतको गणको मूर्तिलाई भन्सा टोलमा लैजान्छ। त्यो लैजाने चाहिँ मिठाई दिएर फकाएर नदेखाइकन वा लुकाएर अथवा चोरेर वा फकाएर भन्ने लाने भन्ने चलन रहेको छ। त्यही भएर त्यो भन्सामा लैजाने बेला बाजा बजाएको हुँदैन। जात्रा गर्न चाहिँ त्यही बेला ठकाली, श्रेष्ठ ठकालीले देवदेवीलाई, देव ठकालीलाई जात्रा पर्व चलाउन र सर्वसाधारणलाई पनि पूजाआजा गर्न अनुमति दिई मूर्तिहरू अर्पण गर्ने प्रचलन छ। भोलिपल्ट मङ्सिर शुक्ल नवमीको दिन मुया मुख्य जात्रा भनेर उक्त दिन शिलौँ गुठीको तर्फबाट बखुमा घाम उदाउनुभन्दा अगाडि नै होम गरी एक गुप्त बलि दिने गरिन्छ भने यता गाउँमा ढक्कीमा रहेको मूर्तिहरूलाई विभिन्न प्रकारको फुलहरूले सजाइएको खटमा राखी ठकाली र ठकालिनीले अनि प्रत्येक परिवारको तर्फबाट पूजा दर्शन गरी भोज खाने गर्छन्। त्यही दिनदेखि कुनै मनको इच्छा पुरा होस् भनेर भाकल गर्ने र अन्य कार्य सिद्ध होस्, सुस्वास्थ्यको कामना र कल्याण होस् भनेर इच्छुक स्थानीय महिलाहरू जात्रा अवधिभर सुलह चोनेको भनेर व्रत बस्ने गर्छन्। यही क्रममा दीपहरू दीप बाल्ने, सुकुना बाल्ने र जागराम बस्ने गर्दछन्। भोलिपल्ट मङ्सिर शुक्ल दशमीको दिन बिहान सबेरै स्थानीय रूपमा नायखी, मुहाली, धिमे, ढाँ, बाँसुरी, कनाठ बाजा, बेन बाजा, कहाँ बाजा आदि बजाएर विशेष प्रकारले बनाएको तेलको बत्ती बाल्ने चिलाक, जसलाई चिराग पनि भनिन्छ, बोकेर गाउँले मिली खटलाई बोकी नचाएर जात्रा गरी बखुमा लैजान्छ। यसपछि नै अन्य विभिन्न गाउँ किर्तिपुर र पाङ्गा बाहेक मच्छे गाउँ, बोसी गाउँ, नैकाप आदि ठाउँबाट त्यही रित अनुसार पूजाआजा गरी बाजागाजासहित विष्णुदेवीको खटलाई बखुमा जात्रा गरी ल्याइ पुर्याउँदछ। तोकिएको सातैवटा डबली त्यहाँ राखिएको छ। त्यही डबलीमा आसनको रूपमा देवदेवीलाई बिसाइन्छ। त्यहाँ भएको विष्णुदेवीको पीठलाई सबै गाउँको विष्णुदेवीको माइतीको रूपमा मानिँदै आएको छ। सबै सात गाउँका अन्य देवी देवीहरू त्यस पीठमा रहेको विष्णु देवीको छोरा र छोरी भन्ने गरिन्छ। सबैभन्दा पहिला सतुङ्गलको खटलाई बिसाइन्छ। त्यसपछि खटबाट सबै मूर्तिहरू झिकी विष्णु देवीको पीठमा लगेर खप्ट्याएर सबै मूर्तिहरू राखिन्छ। लगत्तै अन्य गाउँका लोखा र बोसी गाउँबाट ल्याएको शुद्ध भुजा वा मलजा चढाउने र खुवाउने कार्य गरिन्छ। त्यसपछि मच्छे गाउँ र सतुङ्गलबाट पालै पालो गरी विभिन्न गाउँका थकालीहरूले बोकाको बलि दिई विशेष प्रकारको पूजा गरिनुको साथै त्यही मरजा नकेगु भनेर शेष, ज्यापु, पोडे, कुशले आदि सबै जातिहरू नियम र प्रचलन अनुसार पूजा ढोग गरी टीका र सिन्दुर लगाएर सिन्दुर जात्रा उत्सव मनाउँदछन्। अनि त्यही मन्दिरको प्राङ्गणमा सँगै बसी भित्र प्रसादको स्वरूप भोज खाने गर्छन्। यस कार्यको लागि जात्रामा सहभागी गराइने देवदेवीको मन्दिरमा चोखो निची गरी पकाएको भुजा, टखा, ठलठले, साग, भटमास आदि तयार गरिएको हुन्छ। भोज खाँदा किर्तिपुरका पोडे जातको मूल थकाली, पोडे जातको थकालीलाई सबैभन्दा माथि उच्च स्थानमा राखेर अरू थकालीहरू श्रेष्ठ, कुशले आदि अरूहरू तलको क्रममा बस्ने गरिन्छ। मरजा भन्नाले शुद्ध चोखो निची गरी पकाएको भुजा जुन पहिला कसैलाई चढाएको हुँदैन, पहिलो पटक चढाउने भुजा भन्ने अर्थमा बुझ्न सकिन्छ। मरजा नकेगु भनेर अन्य क्षेत्रहरूको संस्कारहरू जस्तै कुमार कुमारीको पूजामा पनि गरिन्छ। पीठमा रहेको भैरव र मन्दिरमा रहेको घ्याम्पो भैरव सँगै उठाउनु पर्दछ। यो सात गाउँले जात्रामा 2041 सालदेखि बन्ठचाको कालिका माता पनि खट सबैभन्दा पहिला बखुमा जात्रा गरेर ल्याउने र सबैभन्दा पहिला नै उठाएर फर्काउने कार्य हुँदै आएको छ। यो चाहिँ पछि थपिएको जात्रा भएर 7बाट 8 गाउँ नै हुन पुगेको छ। अनि त्यो बखु भन्ने स्थानमा चाहिँ परापूर्वकालमा युद्ध जितेर अनि त्यहाँ विश्राम गरेको र त्यसमा त्यहाँ महोत्सवको रूपमा शक्ति आराधना गरी त्यो बेला जङ्गल भएको अवस्थामा त्यहाँ जङ्गलमा राँगोलाई भेट्टाएर बलि दिएर विश्राम गरेको स्थान भएर बखु पीठलाई भन्ने गरिएको छ। तन्त्र अनुसार चाहिँ गुह्येश्वरी देवीको तृतीय आवरण अट्टहास क्षेत्र क्रोध भैरव र वैष्णवी देवी पीठ हो। काठमाडौँ उपत्यकाको प्रख्यात 4 विष्णु देवी पीठहरू जप्या, नडे, भाजङ्गा र वखुको पीठ हो। त्यस्तै प्रख्यात 4 तीर्थस्थलहरू लुभुको वखु गोदावरी खोला, बखु बल्खु खोला यो खोला, टेखु टेकु खोला, नेखु नखु खोला हो। यी मध्ये बखु भन्ने यस ठाउँमा माघ महात्म्य अनुसार सती देवीको अङ्गपतन हुने क्रममा शेष जति सबै बाँकी भाग पतन भएको र यस क्षेत्रमा भगवान महादेवले सती देवीको अन्तिम संस्कार गरेको कुरा उल्लेख गरिएको छ। यहाँ छैठौँ शताब्दीको चतुर्मुखी इच्छा वृक्षेश्वर महादेवको लिङ्ग, दशौं शताब्दीको सरस्वतीको शिर र हात नभएको मूर्ति, आठौँ शताब्दीको महागौरीको मूर्ति, चौधौँ शताब्दीको शीतला माई, 15औं शताब्दीको उमा महेश्वरको मूर्ति, सन् 1676को शिलापत्र, पाप धर्म भकाउने एउटा प्राकृतिक बाटो पनि रहेका छन्। यस क्षेत्रमा हालसालै बनाएको अन्य विभिन्न मूर्तिहरू बुढानीलकण्ठ, सन्तोषी माता आदि विभिन्न नयाँ नयाँ मूर्तिहरूको पनि प्रतिस्थापन गरिएको छ।
सबै गाउँका ठकालीहरू र गुठीपालाहरूले पालै पालो पूजा गरी त्यहीँ भोज खाइसकेपछि क्रमैसँग पुनः आआफ्नो मूर्तिहरू खटमा राखेर नचाएर जात्रा गरिन्छ। सबै खट एकै ठाउँमा जात्रा गरिने यो जात्रा साह्रै नै रमाइलो र आकर्षक हुने भएकोले जात्रा हेर्नको लागि ठुलो भिड लाग्ने गर्छ। उपत्यकामा सबैजसो गाउँहरूबाट नभई उपत्यका बाहिरबाट समेत यो जात्रा हेर्ने मानिसहरूको भिड लाग्ने गर्दछ। सबैभन्दा पहिला बन्थचाबाट ल्याएको कालिकाको मन्दिर, त्यसपछि लोखा, बोसीगाउँ, मचेगाउँको रथ उठाएर जात्रा गरिन्छ। त्यसपछि अन्तमा मचेगाउँको खट नचाएर बाटोको बीचमा रहेको मण्डपमा बिसाएपछि सतुङ्गलको विष्णुदेवीको मूर्तिहरूलाई पीठबाट खटमा राखेर उठाएर जात्रा गरिन्छ। अनि इच्छा हुन्जेल त्यहीँ जात्रा गरी पछि सबैको आआफ्नो गाउँमा फर्काइन्छ। यही क्रममा सतुङ्गलको खट पनि फर्काउने बेलामा बीच बाटोमा जरौँ भन्ने ठाउँमा एकछिन बिसाएर भेला हुने, सबैलाई प्रसाद बाँड्ने प्रचलन छ। देवीको गहना हराएको हुनाले सो खोज्नको लागि भनेर त्यहाँ बिसाउने गरिएको रहेछ। पछि फेरि त्यहाँबाट उठाएर नचाएर विष्णु देवीको मन्दिरमा लगेर पहिलोपटक बुहारीलाई घर भित्र्याउने रित अनुसार मूल ठकालिनीले र शेष ठकालिनीले लसकुस गरी पूजा गरी गाउँ भित्र्याउने काम हुन्छ। त्यसपछि भान्सामा पुगेपछि, भन्सा भन्ने ठाउँमा पुगेपछि अर्को लसकुस गरिन्छ र पछि लाछीमा ल्याएर सरकारी पूजा गरिन्छ। त्यही बेलामा सिन्दुर जात्रा पनि गरिन्छ, जसको लागि सरकारको तर्फबाट नै खर्चको व्यवस्था गरिएको हुन्छ। यो कामको लागि 5 जना ठडी भनेर चुनिएका व्यक्तिले खटलाई भुइँमा नअड्याइकन नै बोकाको बलि दिने र पूजा गर्ने चलन छ। भन्सा टोलमा रोकेर लसकुस गरेपछि महिलाले पनि व्रत समापन गर्ने कार्य गरिन्छ। यो सिन्दुर जात्रा गरिसकेपछि गाउँ घुमाएर नचाई जात्रा गर्ने गरिन्छ। साँझ केही बेरको लागि विशेष स्थानमा लगेर बिसाउँछन्। त्यसपछि निराहार बसेका महिलाहरू, व्रत बसेका महिलाहरू बत्ती दिई पारण गर्न लगाउँछन्। एकछिनपछि फेरि उठाएर जात्रा गर्ने गरिन्छ। अनि मन परुन्जेल जात्रा गरी अन्तिमपल्ट बिसाएपछि पुनः उठाएर चाहिँ जात्रा गरिँदैन। त्यसको भोलिपल्ट एकादशीको दिनमा देवताको पनि निराहार व्रत वा सोह्र चोनेगु भनेर दिनभरि विश्राम गर्न लगाइन्छ। त्यस दिन सबै गुठीको सिकाभु भनेर अन्तिम भोज खान्छन् र भोज खाइसकेपछि अबको समय पछि आउने समयमा गरिनुपर्ने कार्यहरू र व्यक्तिहरूको टोक्ने पालो टोक्ने कार्य हुन्छ। अनि द्वादशीको दिन भोलिपल्ट जुन आजको दिन पर्छ, सबेरै बिहान सबेरै खटबाट सबै मूर्तिहरू निकाली धोई पखाली पुरातात्विक कलात्मक बेडको ढक्कीमा राखेर त्यसलाई नै बोकी बाजागाजा सहित जात्रा गरिन्छ। वर्षै पछि डाला नाङ्लो बुन्नेलाई यो जात्रा प्रयोजनको लागि भनेर ढक्की बनाउन लगाइने गरिन्थ्यो। तर तुरुन्तै बिग्रिने भएको हुनाले हाल चाहिँ कलात्मक रूपमा तामाको ढक्की बनाएर त्यसमा राखेर जात्रा गरिन्छ। यो जात्रा सबै टोल घुमाई जात्रा गरी मन्दिरमा लगिन्छ। लगत्तै मूर्तिहरू नभएको खाली खट जसलाई पोख भनिन्छ त्यसलाई उठाएर जात्रा गरिन्छ। दिनभरि गाउँको सबै क्षेत्रमा लगेर जात्रा गरिन्छ। मूर्तिहरू झिकेको खाली खट भए पनि सिंहासनमा विराजमान नभएकोले खटमा नै शक्ति वा आत्मा रहिरहेको हुन्छ भन्ने धारणा रहिआएको छ। साँझ पख यसलाई पनि बिसाएपछि सम्पूर्ण जात्रा नै सकिएको हुन्छ। यो ढकी जात्रा यस सतुङ्गलमा मात्र हुने भएकोले यो एक मौलिक विशेषता पनि हो। एक गाउँमा नगाउँ हो कि कहाँ पनि यो जात्रा त प्रचलन छ। पोख जात्रा सकेपछि त्यस ढकीमा रहेको सबै देवदेवीहरू मन्दिरको सिंहासनमा विराजमान गराइन्छ। त्यसपछि 4 दिनसम्म गाउँलेहरूले खास खास ठुलो उत्सव मनाउन नहुने, सबै बाजागाजा समेत बजाउन नहुने। 4 दिनपछि पेनबिचा भनेर ठकाली र ठकालिनीले विशेष क्षमा पूजा गरिसकेपछि औपचारिक रूपमा जात्रा विसर्जन भएको घोषणा गरिन्छ। त्यो जात्रामा खास गरी 5वटा गुठीहरू श्रेष्ठ तथा प्रधान र जोशीहरूको सात ठकाली, महर्जन जा, दुइया, पुरोहित, खड्गी, कुशले, पोडे आदि सबै देशवासीहरू मिली संयुक्त रूपमा मनाउने गर्दछ। गुठीको लागि लाग्ने खर्च, बाजा बजाउने व्यक्तिहरूलाई भोज खुवाउने, जात्रामा चाहिने सबै आवश्यक सामग्रीहरू एवं खट सजाउन चाहिने सामानहरू, चाहिने खर्च, देवताको नाममा रहेको जग्गाको आयस्ता र गुठियारहरू अनि गुठी पालाले तथा सर्वसाधारणले समेत गरी जुटाउने गरिन्छ। मू थरीले अरू सबै चार थरीको र जात्रा र वर्षकृत्य वर्षभरि मनाउने, बाली उठाउने, पायो वा खर्ग जात्रा लगायत अन्य चाडपर्वहरूको व्यवस्थापन गरिन्छ। 2041 साल 8 मङ्सिर 17 गते सबै किर्तिपुर र अन्य सम्बन्ध मच्छी गाउँ सात गाउँसँग सम्बन्धित सरोकारवालाहरू व्यक्तिहरू बसेर यो बनठचाको कालिकाको खट जात्रालाई पनि यो सात गाउँमा जात्रामा सहभागी गर्ने निर्णय गरेको थियो। त्यही बेलादेखि यो बनठचाको कालिकाको जात्रा यस सात गाउँले जात्रामा समावेश गरिएको देखिन्छ। बखु जात्रामा लैजाने देवदेवीहरूमध्ये कान्छी छोरी चाहिँ सतुङ्गलको जेठी छोरी मच्छे गाउँको हो भने यसमा चाहिँ यो जात्राको रहेको यो कसरी चलेको भनेर किंवदन्ती अनुसार चाहिँ बखुको पीठ माइती घर जाने सल्लाह अनुसार सबै दाजुभाइ दिदीबहिनीहरू आफ्नो आमा बाबुलाई भेट्न जाने भनेर यो दिन जाने भनेर उनीहरू सल्लाह गरेको हुँदो रहेछ। अनि सतुङ्गलको विष्णुदेवी कान्छी छोरी चाहिँ त्यो सल्लाह अनुसार भए पनि सिँगार पटार नगरिकन हतार हतार एकदम चलाक भई सिँगार पटार नै नगरिकन सुटुक्क पहिला गएर आमाको काखमा बसेको हुँदो रहेछन्। त्यसपछि जेठी छोरी मच्छी गाउँको विष्णुदेवी आइपुग्दा कान्छी छोरीलाई धेरै माया गरेको देखेर जेठीलाई वास्ता नगरेको भनेर ऊ चाहिँ रिसाएर मुन्टो फर्काएको भन्ने भनाइरहेको छ। त्यही भएर रथलाई, मच्छी गाउँको रथलाई पश्चिम फर्काएर राखिन्छ भने सटुङ्गलको रथलाई पूर्व फर्काएर सबैभन्दा पहिला नै सटुङ्गलको मूर्तिलाई भित्र पीठमा लगेर राखिएको प्रचलन अद्यापि पनि छँदैछ। अनि मच्छी गाउँको जेठी छोरीलाई साम्य पार्न भनेर त्यो विष्णुदेवीलाई, मच्छी गाउँको विष्णुदेवीलाई विशेष पूजा गरेर बोकाको बलि दिइन्छ। साथै सबैभन्दा अघि सटुङ्गलको खटलाई बौखुमा ल्याउने र सबैभन्दा पछाडि लैजाने गर्छ। सटुङ्गलको खटमा 11वटा मूर्तिहरू रहेको हुन्छ, जसमा गणेश, बाराही, कालिका, कुमारी, महालक्ष्मी, विष्णुदेवी, इन्द्रायणी, ब्रह्मायणी, गङ्गायणी र महेश्वरी र भैरव रहेको हुन्छ भने मच्छी गाउँको खटमा 5वटा मूर्ति विष्णुदेवी, भैरव भैरवी, गणेश, महालक्ष्मी र इन्द्राणी राखिएको हुन्छ। बोसी गाउँको र लोसाचाको जात्रा गर्नेमा चाहिँ ठुलो घ्याम्पोमा भैरवको मूर्ति सजाएर राखेको हुन्छ। त्यो घ्याम्पोमा जानले भरिएको हुन्छ। जात्रा सकिएपछि सात ठकालीहरू मूल ठकालीको घरमा भेला भएर जात्रामा भएको खर्च वर्चबारे लेखिएको बही हिसाब हेर्ने काम हुन्छ, जुन सात ठकाली एकै ठाउँमा भेला नभएसम्म त्यो बही खोलिँदैन। भोज खाने बेलामा धेरैजसो ठकालीको मृत्यु भएपछि पनि उसैको छोरालाई जतिसुकै उमेर कम भए पनि मूल ठकाली नै मानी, जसलाई कर्म ठकाली भनिँदो रहेछ, उमेरले जेठो नभए पनि ठकालीको छोरा ठकालीकै रूपमा सबैभन्दा माथि लहरै बसी भोज खान्छन्। तर कतै कतै उमेर अनुसारको सबैभन्दा बढी उमेरको व्यक्तिलाई ठकाली मानी लहरी बसेर भोज खाने गरिन्छ। शिलं गुठीले कुशलीहरूसँग मिली मूल जात्राको दिन र बखुको बलिपूजा र चिराग बाल्ने काम गर्छ भने भैरवको प्रतीकको रूपमा मानेर जात्रा गरिने 5वटा जाँडको घ्याम्पो मध्ये एउटा मूल ठकालीले, 2वटा ज्यापो ठकालीले, एउटा मरी मिठाई गुठीले अनि बाँकी एउटा शेष गुठीले ठ्यापी भन्ने परिवारले व्यवस्था गरेको हुन्छ। जाँड बनाउने आफ्नो जातको ठकालिनीको मुख्य रेखदेखमा बनाइने गरिन्छ। मरी अथवा मिठाई गुठीले चटामरी बनाई भक्तजनलाई बाँड्ने, मूल जात्राको दिन राति भेडाको बलि दिएर पूजा गरी त्यसको पनि प्रसाद बाँड्ने अनि आफू खुसी खट बोकेर नचाई जात्रा गर्नेलाई भोज खुवाउने र 5 घ्याम्पो मध्ये एक घ्याम्पोको व्यवस्था गर्ने गर्छ। महादीप गुठीले मुयाको दिनको लागि आवश्यक तेल र बत्तीको व्यवस्था गर्ने गर्छ।
यो गुठीले पनि पहिला भेडाको बलि दिएर पूजा गरी गुठीका सदस्यहरू ठुलो खालको चिराग तेलको दियो बोकी जात्रा गर्ने खट सँगसँगै जानुपर्दछ। यस गुठीले आफू खुसी खट बोकी जात्रा गर्ने मध्ये 6 जनालाई भोज खुवाउनु पर्दछ। त्यस्तै आरती गुठीले 11 पाला भएको विशेष कलात्मक दियो बालेर जात्रा सुरु हुने दिन मन्दिरमा ढक्कीमा मूर्ति राख्ने बेलामा र ढक्कीबाट मन्दिरमा राख्ने बेलामा आरती गर्छ भने अरू बेला मासिक 3 पटक विष्णुदेवीको मन्दिरमा पूजा गरी आरती गर्ने गरिन्छ। यस गुठीले माता तीर्थ औँसीको दिन भोज खुवाउने गर्छ भने मुख्य जाडो हुने समयमा यो मिन 50 अवधि भर पर्ने भएको हुनाले जात्रा मनाउने व्यक्ति तथा जात्रा हेर्न आउने भक्तजनहरूलाई जाडोबाट बच्न समेत यहाँ गहसी गुठीको व्यवस्था गरिएको छ, जसमा ज्यापुहरूको प्रभुत्व हुन्छ। यस गुठीले जात्रा अवधिभर टोल टोलमा जात्रा हुने स्थानहरूमा बखुमा बिहान बेलुका राति आगो बाल्नेको लागि काठको व्यवस्था गरिएको हुन्छ। दुइया जातिले पूजा सामान जाँडको घ्याम्पो ओसार्ने काम गर्छ भने खड्गी जातले प्रत्येक चाडबाडमा र संस्कारमा नायखी बाजा बजाउने, गाउँमा कुनै प्रकारको सूचना प्रचार प्रसार गर्नु परेमा, ठुल्ठुला सभा आदिको सूचना गर्नु परेमा, सामूहिक कार्यमा श्रमदान गर्नु परेमा झ्याली पिट्ने काम गर्छ। कुशले जातले बखुमा पूजा गर्न टिका अक्षता लैजाने र पूजा गर्न घरबाट जाँदा अगाडिको पङ्क्तिमा बसेर मुवाली बजाएर अघि बढाउने काम गर्छ। पहरी जातले ज्यापुहरूको काममा सघाउने, देउताहरूको मूर्तिहरू पखाल्ने, जात्रा अवधिभर खटलाई पहरा दिने काम गर्नुका साथै बलि दिने, राँगो भेडा बखुमा लैजाने र त्यसको मासु ल्याउने अनि शेषको प्रतीकको रूपमा रहेको खड्ग बोकी अगाडि हिँड्ने गर्छ। बाजाहरूमध्ये काँ बाजा जसलाई इन्द्र बाजा पनि भन्छन्, नाखी बाजा जसलाई अगुवा बाजा, देवी देवीलाई सबैभन्दा मनपर्ने बाजाको रूपमा लिइएको छ। यी बाजाले देह लागेको गरेर पहिलोपल्ट बाजा बजाउन सुरु गरिन्छ। त्यही भएर मूल पूजाहरूमा, मूल कार्यहरूमा बलि दिने बेलामा, बखुमा पूजा लैजाने बेलामा र जात्रा गर्ने बेलामा अनिवार्य यो बजाउनु पर्छ। काँ बाजाको बोलमा यो टटा छ गनाउनेको छ गन भनेर बोलचाल गरेको भनेर भनिने गरिन्छ स्थानीयवासीहरूले। अन्य बाजाहरूमा धिमे बाजा, सहनाई बाजा, ढाँ बाजा, बेन बाजा, बाँसुरी बाजा, यी यस प्रकारका अरू बाजाहरू आफू खुसी जात्राको अवधिमा जात्रा गर्ने बेला बजाउने गरिन्छ। जात्राको अन्त्यमा यस गाउँको व्यक्तिहरू विशेष रूपले धेरै नै ठुलो आस्था र विश्वासका साथ यो सांस्कृतिक चाड अत्यन्त उमङ्ग र उल्लासमय वातावरणमा मनाउने गर्छन्। त्यसैले होला यहाँका हरेक चाडबाड जीवन्त भइरहेका छन् भने भगवती विष्णु देवीको कृपाले पनि यहाँका जनतालाई रक्षा गरी उन्नति एवं प्रगति भएको देखिन्छ। विभिन्न घटनाक्रमले पनि दैवी शक्ति पनि यहाँ जीवित रहेको पुष्टि हुन्छ। यही कारणले होला उपत्यकाको घना बस्तीहरू मध्येको यो सतुंगल एक नमुना औद्योगिक गाउँको रूपमा लोकप्रिय हुँदै आइरहेको छ। यसबाट के देखिन्छ भने देवतालाई हामीले आस्था गर्न सक्यौँ भने देवताले पनि हामीलाई रक्षा गर्छ र प्रगति एवं उन्नति गराउने काम गर्छ। देशको संस्कृति जीवित राख्न सकेमा संस्कृतिले पनि हामीलाई बचाइराख्छ। यहाँका बासिन्दाले गरिने अतिथि सत्कारले त्यहाँ जाने जो कोहीलाई पनि उत्तिकै प्रभाव पारेको हुन्छ। यस प्रकारको यहाँको जनताको विधि व्यवहार अरू गाउँका जनताको लागि अनुकरणीय योग्य अवश्य हुन गएको छ। यस्ता प्रकारका अन्य जात्रा पात्रा, संस्कृति संस्कार, मेला पाट आदिबाट व्यवस्थित गरी जात्राको व्यवस्थापनको क्रममा हुने कमी कमजोरीलाई हटाई अत्यधिक मादक पदार्थ सेवनको कारणले हुने हुलहुज्जत, झैझगडा आदिलाई कम गरेर अझ व्यापकता लोकप्रियता गरेर निरन्तरता दिएर आजका युवा पिँढीलाई आकर्षण गरेर प्रचार गर्न सकेमा आर्थिक कारोबारको कारणले व्यापार व्यवसायमा अझ वृद्धि हुने, पारिवारिक मिलन भाइचारा कायम हुने, आफ्नो स्थानीय सिप कला कौशलता बाजागाजाको संस्कृतिमा बढोत्तरी हुने र क्षमताको प्रदर्शनले प्रचार प्रसार पनि हुन जाने। यसले गर्दा आन्तरिक पर्यटन र बाह्य पर्यटनमा पनि विशेष रूपले सघाउ पुर्याउन सकिने बलियो सम्भावना छ। अन्तमा म केही जात्राको फोटोहरू देखाउँछु। यो चाहिँ बल्खुमा सात गाउँले जात्रा दशमीको दिनमा यो मुखमा पुइकेको र मर जान नकेको कार्य भइरहेको हो। यो काँ बाजा, यो चाहिँ घ्याम्पोमा यो जाँड बनाएको र दायाँपट्टि रहेको चाहिँ विष्णुदेवीको मन्दिर हो। यो चाहिँ धकीमा राखेको र यो खट जात्रा, यो पनि खट जात्रा, यो ढकीमा राखेको। एकछिन म जात्राको केही झलकहरू 1-2 मिनट देखाइदिन्छु म। यहाँ चाहिँ बखुमा यो मेला लागेको।
खोइ त भिडियो चलेको छैन डाक्टर साहब, भिडियो चलाउनुहोस् न। चल्या छैन दयाराम डाक्टर साहब, रोकिरहेछ।
हजुर।
चल्या छैन। प्राविधिक समस्या हो डाक्टर साहब।
ल, अब निकालिदिउँ। अन्तमा यो जात्राको रौनकता हरेक दृष्टिकोणमा रहेको छ। यसको मैले यो प्रवचन तयार पारेको स्रोत चाहिँ काठमाडौँ भ्याली नामक कालपुरुषले लेखेको अङ्ग्रेजी पुस्तक, मैले नै यो लुभू क्षेत्रबाट लेखेकोमा यो सतुङ्गलको जात्राको आलेख अनि विभिन्न अन्तर्वार्ता, आलेख, फेसबुकहरू, वेबसाइटहरू, स्थानीय मुठरी धर्मरत्न श्रेष्ठको अन्तर्वार्ता, सतुङ्गलको संस्कृतिमा विद्यावारिधि गर्ने जापानिज नागरिक हिरोसी इसीको पुस्तक, भरगाउँ टेलिभिजन, स्थानीय समाजसेवीहरू स्वर्गीय सन्तलाल प्रधान, उत्तमलाल प्रधान, पुरुषोत्तम प्रधान, राष्ट्रिय सङ्ग्रहालयका प्रमुख श्री जयराम श्रेष्ठ, मित्र बलराम श्रेष्ठ र राजु बाजेसँगको छलफलको आधारमा यो लिएको थिएँ। यस जात्रा चाहिँ आजको अन्तिम दिन हो। यसबारेमा मैले जानकारी पाएको र आफू स्वयं प्रत्यक्ष अवलोकन गर्ने सो अवसर प्राप्त भएको आधारमा तयार पारेको यो मेरो प्रवचन यही अन्त गर्छु। प्रवचनका क्रममा कुनै त्रुटि भएमा क्षमा याचनासहित कुनै थप घट गर्नु परेमा यहाँहरूलाई हार्दिक स्वागत छ र कुनै जिज्ञासा भएमा सक्दो समाधान गर्ने प्रयत्न गर्नेछु। नमस्कार, जय।
हार्दिक धन्यवाद दयाराम डाक्टर साहबलाई सारगर्भित प्रवचन, संस्कृतिका कतिपय पाटाहरू र हाम्रो परम्परा विष्णुदेवीको सात गाउँले जात्रामा विष्णुदेवीको परम्पराको बारेमा यसो विशद प्रकाश गरिदिनु भएको। महानुभावहरू, अब पूर्व निर्धारित कार्यक्रमको रूपरेखा अनुरूप हामी कार्यक्रमको पश्च खण्डमा आइपुगेका छौँ। महानुभावहरूको यो विषयसँग सम्बद्ध रहेर केही राय, सल्लाह, सुझाव, जिज्ञासाहरू केही छन् भने यहाँहरूले राख्नुहुनको लागि म हार्दिक अनुरोध गर्छु। महानुभावहरूको विषयसँग सम्बद्ध रहेर यहाँहरूको जिज्ञासा, राय, सल्लाह, सुझावहरू केही छन् भने यहाँहरूले राखिदिनु होला।
म बोल्नु है।
बोल्नुहोस्।
डाक्टर दयाराम सरलाई हार्दिक धन्यवाद है। म चाहिँ अलिकति ढिला आएँ, 8:10 पुगेँ, पहिला त सुन्न पाइनँ। अनि यो विष्णुदेवीको जात्रामा चाहिँ हिजो अस्ति मात्र म लगत्तै पुगेँ, अब पहिलोचोटि पुगेँ हुन चाहिँ। अनि त्यहाँ मैले किर्तिपुर पनि गएँ, यता विष्णु देवी पनि गएँ। अनि त्यहाँ मैले सबभन्दा अलि रोचक विषय तपाईँले मैले सुन्दाखेरि त राख्नु भएन, त्यहाँ देवताहरूको जात्रा गर्ने बेला मैले थप्न खोजेँ, त्यहाँ त कहाँ पुगेको गर्ने रहेछ होइन। कहाँलाई नेपालीमा के भन्ने हो? नेवारीमा चाहिँ कहाँ भन्छ, पैता भन्छ, कहाँ बाजा, कहाँ बाजा,
कहाँ बाजा, कहाँ बाजा,
पैता भनेको चाहिँ सानो भयो पोङ्गा होइन, यो तन्त्रका पूजाहरूमा बजाइन्छ, तन्त्रका विशेष पूजामा, आभ्यन्तर पूजामा अनि बाह्य पूजाहरूमा बजाइन्छ। अब विष्णु देवीकै जात्रामा चाहिँ अनि इन्द्रायणी, यो सात गाउँको जात्राहरूमा सबै ठाउँमै कहाँ बजाउने रहेछ कि। त्यो कहाँ पूजा चाहिँ अब तन्त्रका विशेष विशेष हाम्रो ठुल्ठुला देव देवताहरू हामीले प्रतिष्ठा गर्दा त्यसरी बजाउने गरिन्छ। अब काठमाडौँतिर चाहिँ हार्ती आजीमाको प्रतिष्ठा, स्वयम्भूको ठुल्ठुलो पूजाहरू र अनि हाम्रो मृत्युको समयमा चाहिँ कहाँ पुइका हिँड्यो भनेर जात्रा याना कहाँ पुइका भनेर त्यस्तो कहाँ बाजा बजाइन्छ। त्यही भएर त्यो पनि अलिकति थप्न खोजेँ, त्यो कहाँ बाजै विशेष बजाइरहेको किन होला, तपाईँले के सोध्नुभयो कि भनेर त्यति मैले तपाईँलाई जिज्ञासा राखेँ। हस्, थप्न पनि खोजेँ, कहाँ बाजा बजाएको किन होला त। हस्।
धन्यवाद शान्तरत्न बज्राचार्यज्यूलाई। मैले पहिला भनेको थिएँ, यो कहाँ बाजा भनेको त्यसलाई इन्द्र बाजा पनि भनिँदो रहेछ। अनि नायखी, नामै नायखी, खी भनेको अब खी बाजा भयो, नाय भनेको अगुवा गर्ने बाजा, नायखी बाजा र इन्द्र बाजा अथवा कहाँ पिकेको बाजा चाहिँ देव देवीलाई सबैभन्दा मनपर्ने बाजा रहेछ। त्यही भएर कुनै पनि पर्व सुरु गर्नलाई नै यो बाजा पहिला बजाउनु पर्छ। अरू बाजाहरू आए पनि नआए पनि आफू खुसी बजाउने प्रचलन छ, तर यी दुई बाजा चाहिँ एकदमै अनिवार्य रूपमै बजाउनै पर्ने, पूजा गर्दा, बलि दिँदा, पूजा सुरुवात गर्दा, मुख्य मुख्य ठुल्ठुला पूजाहरू, मेखल पूजा आदिहरूमा चाहिँ यो अनिवार्य बजाउने गरिन्छ। अनि यहाँ यो रोचक पक्ष एउटा के छ भने, अनि त्यो काँ बाजामा चाहिँ विभिन्न धुनहरू निकाल्ने गरिन्छ। त्यो निकालेको धुन चाहिँ अनि देवी देवताहरू आपसमा कुरा गरेको भनेर मैले अघि भनेको थिएँ। अनि एउटा बहिनीले चाहिँ यो टटा छ गनाउनेको भन्नु रहेछ, अनि अर्को दिदी चाहिँले चाहिँ म यता छु तिमी कहाँ पुग्यौ भनेर भनेको भनेर भनिने गरिन्छ। अनि यो देव लागेको भनेर सुरुवाती एउटा नासा देवलाई चाहिँ देव लागेको भनेर बाजा बजाउँछ। अनि अरू उत्सवहरूमा गरिने विभिन्न तालहरू अर्कै थरीको हुँदो रहेछ। अनि मलामी जाने बेला बजाउने चाहिँ अर्कै सुरको एकदम बेतालको भन्ने अथवा शोक बाजा बजाउने गरिन्छ। अनि त्यसलाई उल्टो बाजा पनि भनिँदो रहेछ। मुख्य रूपमा यी दुई बाजा चाहिँ नभई नहुने। अनि यो अब विभिन्न प्रकारको हुँदो रहेछ। कुनै लामो त्यो लट्ठी लामो गरेर बजाउने काँ बाजा, अर्को चाहिँ शङ्ख बजाए जस्तो ढुङ्ग्रो, ठुलो ढुङ्ग्रोमा पनि बजाउने, अनि अर्को चाहिँ सहनाई, यो मुरली जस्तो सहनाई पनि बजाउने गरिन्छ। धन्यवाद।
बज्राचार्यजी।
हस् हस्, धन्यवाद। अनि अर्को एउटा पनि कुरा सुनेको थिएँ मैले, अनि त्यो सात गाउँमा चाहिँ मूल चाहिँ तपाईँको इन्द्रायणी भयो किर्तिपुरको, अनि मूल इन्द्रायणीमा चाहिँ त्यो कहाँ बाजा नबजाइकन चाहिँ विष्णुदेवी नउठाउने रहेछ होइन जात्रामा।
त्यो
अनि त्यहाँ चाहिँ फेरि किर्तिपुरमै के रहेछ तपाईँले भन्नुभयो भने मैले थपेँ थिएँ, किर्तिपुरमा कोही व्यक्ति त्यो सहरभरिका कोही यदि चाहिँ कसैको निधन भयो भने चाहिँ अब त्यो रथ चाहिँ उठाउँदैन होइन, त्यो कोही निधन भएपछि चाहिँ त्यो निधन भएकोलाई चाहिँ शमशानमा लगेर अन्त्येष्टि कर्म गरेर दागबत्ती दिएपछि मात्रै यो देउता उठाउने चलन पनि रहेछ। त्यो चाहिँ हाम्रै एउटा मित्र थाहा पाएँ मैले, त्यो एउटा पनि मैले थपेँ, यसमा व्याख्या गर्नुभयो कि भनेर।
जात्रा अवधिभर कुनै व्यक्तिको मृत्यु भएमा त्यो मृतक व्यक्तिको दाह संस्कार गर्न नलगेसम्म देवतालाई कुनै किसिमको पूजाआजा गरिँदैन, त्यो पनि हो।
त्यहाँ चाहिँ किर्तिपुरको इन्द्रायणीमा चाहिँ इन्द्रायणी माताको मन्दिरबाट त्यहाँबाट कहाँ बजाएपछि मात्रै यता वैष्णोदेवी पनि जात्रा गरिन्छ भनेर सुनेको। हस्, धन्यवाद।
अब अर्को प्रश्न हामी लिन्छौँ। महानुभावहरू कसैको केही छ भने यहाँले राख्न सक्नुहुन्छ। महानुभावहरूको विषयसँग सम्बद्ध रहेर केही राय, सल्लाह, सुझाव, जिज्ञासाहरू केही छन् भने यहाँले राख्न सक्नुहुन्छ। प्राध्यापक डाक्टर बिना पौडेल म्याडम बोल्न खोज्नु भएको छ। म म्याडमलाई
हजुर, फेरि पुनः नमस्कार। हाम्रो डाक्टर दयाराम श्रेष्ठज्यूले असाध्यै मेहनत गरेर कति राम्रोसँग सबै भनौँ न पावर पोइन्टमा पनि फोटोहरू राखेर बताउनु भयो, कति कुरो जात्रै हेर्न गएको जस्तो भयो है। हामीले त्यो फोटोहरू मात्रै हेर्दा पछि अलिकति भिडियोको हेर्न पाए अझ हुन्थ्यो। मैले चाहिँ यो जात्रा हेर्न अहिलेसम्म नजुरेको भनौँ न, कतिचोटि गर्दाखेरि यो सब सात गाउँले जात्रा चाहिँ धेरै सुनिराखे। यसमा मलाई चाहिँ दुईवटा सोध्न मन लागेको सामान्य कुरा। एउटा चाहिँ तपाईँले जुन एउटा यो आन्तरिक र बाह्य पर्यटनको कुरा गर्नुभएको छ नि, अब यो हाम्रो आन्तरिक र बाह्य पर्यटनको लागि यो यस्तो जात्राहरूले धेरै एउटा सहयोग पुर्याउँछ भनेर त्यो खालको त्यसलाई प्रचार प्रसार गर्न कस्तो खालको काम गरिरहेको छ त्यो एउटा सोध्नु मन लागेको। अनि अर्को चाहिँ नि जस्तो विष्णुदेवी, त्यहाँ मैले अहिले फोटो त त्यहाँ यसो देख्यो, राम्रोसँग देखेन। जस्तो विष्णुदेवीको जुन प्रमुख जुन प्रतिमा बनाइन्छ नि त, मूल मन्दिरमा भएको प्रतिमा र यो त्यो डालोमा उसमा लग्ने खालको प्रतिमा दुईटा ती फरक फरक हुन्छन् कि कति ठाउँमा त बेग्लै यो देउ छेउमा राखेर गर्ने पनि हुन्छ। यहाँ चाहिँ कस्तो छ विष्णुदेवीको जुन मुख्य प्रतिमा हो त्यो प्रतिमा चाहिँ कस्तो खालको छ र जात्रामा प्रयोग गर्ने र मूल मन्दिरमा भएको चाहिँ एउटै हो कि फरक हो?
धन्यवाद बिना म्याडम। यहाँले भन्नुभयो जस्तै आन्तरिक पर्यटन र बाह्य पर्यटनको प्रचार प्रसारको लागि चाहिँ त्यहाँ विभिन्न जात्रा व्यवस्थापन समिति, बाजा व्यवस्थापन समितिहरू गठन गरेको छ। अनि त्यहाँ त्यो सतुङ्गलको मात्र नभई 7 गाउँ 8-9 गाउँ नै भइसक्यो। सबैको यो प्रतिनिधित्व गरेर एउटा समिति बनाएको छ। त्यो समितिमा जात्रा हुनुभन्दा अगाडि कसरी व्यवस्थित गर्ने, कमी कमजोरी कसरी हटाउने भनेर त्यो सबै व्यवस्थापन ती समितिहरूले गरिन्छ। अनि यो ढकीमा राख्ने यो विष्णुदेवीको मूर्ति सबै 11वटै मूर्तिहरू यो अरू बेलामा यो मन्दिरमा राखेर पूजा, दैनिक नित्य पूजा गरिन्छ। त्यही झिकेर ढकीमा राख्छ। जात्रा गर्नलाई फेरि खटमा त्यही झिकेर राख्छन्। अनि जात्रा सकिएपछि ढकी जात्राको लागि फेरि त्यही ढकीमा राख्ने मूर्ति चाहिँ त्यही, सबै त्यही हो।
हस्, धन्यवाद, धन्यवाद सर।
धन्यवाद डाक्टर साहब। अब अर्को कसैको केही छ भने यहाँले राख्नुहोला। विषयसँग सम्बद्ध रहेर महानुभावहरूको केही राय, सल्लाह, सुझाव, जिज्ञासाहरू केही छ भने यहाँले राख्नुहुनको लागि म अनुरोध गर्दैछु, यहाँले राख्न सक्नुहुन्छ।
हजुर, नमस्कार है। म हेमन्त श्रेष्ठ बोल्दैछु यहाँ युएसए मेडिसनबाट। र सुन्दै हुनुहुन्छ?
सुन्दैछ, भन्नुहोस्।
भिडियो खोल्नुहोस् न, यहाँ भिडियो
हजुर,
ल हेमन्त सरलाई स्वागत छ है।
खोल्नुहोस् न।
म अहिले, हजुर धन्यवाद, म अहिले काममा छु, त्यही भएर भिडियो चाहिँ नखोलौँ होला। अनि म फेरि जोडिन पनि चाहिँ ढिलो भयो, 25 20 मिनट नै गइसकेको थियो के अरे, धेरै त सुन्न पाइनँ। धेरै ऊ चाहिँ अब छुटेको हुनाले र यो चाडबाड यताउताको विषयमा विभिन्न हाम्रो तान्त्रिक उहरूको उसमा चाहिँ खासै जानकारी नभएको हुँदा एकदम छोटो रूपमा यो जात्राको एकदमै छोटो रूपमा है दयारामजी, जात्राको विशेष महत्त्वको चाहिँ के छ यसो चाहिँ दुई चार लाइनमा चाहिँ सम्झाइदिनुहोस् न।
धन्यवाद हेमन्तजी, अमेरिकादेखि नै सहभागी हुनुभएकोमा हार्दिक धन्यवाद। खास गरी यो सतुंगलको जात्रा सात गाउँले जात्रा मात्र होइन, यहाँ विभिन्न प्रत्येक बस्तीमा यस्तो जात्राहरू मनाइने गरिन्छ। यो जात्रा मनाउनुको खास उद्देश्य भनेको उत्सव मनाउनु नै रहेको छ महत्त्व भनेको। अनि त्यो उत्सव मनाउने क्रममा विभिन्न मन्दिरहरूलाई पूजाआजा गर्ने, अनि त्यही पूजाको प्रसाद स्वरूप आफूले ग्रहण गर्ने, अनि त्यो अरू मित्रहरू वा आफन्तहरूलाई बोलाएर भोज खुवाउने, अनि गुठीको तर्फबाट त्यो गुठीहरूले त्यो जात्रा व्यवस्था गरेको हुन्छ। अनि गुठीको तर्फबाट सरोकारवाला सबैलाई पुरै आर्थिक, सामाजिक जे जे गर्नुपर्छ सांस्कृतिक व्यवस्थापन चाहिँ त्यो गुठीहरूले गरिने गरिन्छ। अनि यो सात गाउँले जात्रामा सतुंगलको जात्रा चाहिँ मल्लकालदेखि सुरु भएको छ। अब त्योभन्दा अघि सुरु भएको किराँतकालदेखि नै सुरु भएको जात्राहरू छन्। ती सबै जात्राहरूको मूल उद्देश्य भनेकै उत्सव मनाउने र सामाजिक सद्भाव कायम गर्ने। त्यो जात्रा उत्सव मनाएपछि आर्थिक रूपमा पनि विभिन्न कारोबार हुने भइयो। अब भोजको लागि अनि पहिरनको लागि किनमेल गर्ने, त्यसबाट आर्थिक कारोबार र आर्थिक समृद्धि हुने भइहाल्यो। अनि त्यसमा अर्को के हुँदो रहेछ भने बाजागाजा बजाउने, अनि एउटा परिवारले आफन्त बोलाउँदाखेरि अब राम्रो लुगा लाउने, अब त्यो फलानु जात्रा हेर्नको लागि त अब लुगा लगाउनु, नयाँ लुगा किन्नु पर्यो भनेर मलाई यो बच्चाको बेला थाहा छ, सात गाउँमा जात्रा हेर्नको लागि भनेर त्यो सूचीकार घरमै बोलाएर सबै जात्रा को को हेर्नु जान्छ तिनीहरूलाई नयाँ लुगा सिलाउने प्रचलन छ। अब आजभोलि त धेरै जसो किनेर गरिन्छ। यसबाट पनि त्यो कलाको प्रदर्शन हुने भयो, आफ्नो क्षमता स्थानीय सिपको पनि प्रयोग हुने भयो। यसले गर्दा अनि धेरै जसो चाहिँ अब युद्धबाट जितेर यो सतुंगलको जात्रा चाहिँ युद्धबाट जितेर अनि उत्सव मनाएको र अनि त्यो उत्सव मनाउने क्रममा तान्त्रिक रूपमा एउटा राँगो त्यो जङ्गलबाट झिकाएर त्यहाँ बलि दिएर उत्सव मनाएको। फेरि अब प्रत्येक बाला चतुर्दशीको दिन त्यहाँ चाहिँ पञ्चबलि दिने प्रचलन रहेकोमा एउटा घटना चाहिँ त्यही अघि नै भने जस्तो एउटा परेवा उडेर आएर त्यसमा होमिन पुग्यो। त्यहाँ होमिन पुग्ने बित्तिकै त्यहाँ ठुलो यज्ञकुण्डबाट ज्वाला उत्पन्न भएर यज्ञ सिद्धि भएको र त्यो चाहिँ सात गाउँसम्म फैलिएको हुनाले सात गाउँ मिलेर त्यो जात्रा गर्ने गरेको भन्ने प्रचलन छ। मूल रूपमा सामाजिक अनुशासन कायम गर्न, सामाजिक सद्भाव, आफ्नो कला क्षमता प्रदर्शन गर्ने हो जस्तो मलाई लाग्छ। धन्यवाद। जिज्ञासा पुरा भयो कि भएन हेमन्तजी?
हजुर, हस्, धन्यवाद दयारामजी।
अरू महानुभावहरू कुनै सल्लाह सुझाव छ भने?
हजुर, नमस्कार। म पुष्कर माथेमा बोल्दैछु। डाक्टर साहबलाई प्रणाम गर्दछु र उहाँको प्रस्तुतिको लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। साह्रै रोचक ढङ्गबाट उहाँले सात गाउँले जात्राको बारेमा प्रस्तुति दिनुभयो। आज यो प्रस्तुति सुन्न म आतुर भएको एउटा कारण चाहिँ के थियो भन्दाखेरि सात गाउँले जात्राको तन्त्रसँग के सम्बन्ध छ र सात गाउँले जात्राको क्रममा केही गोप्य पूजाहरू पनि हुने गर्छन्, तान्त्रिक पूजाहरू हुने गर्छन् भन्ने मैले सुनेको, त्यसको बारेमा पनि केही जानकारी पाइएला कि भन्ने मेरो अपेक्षा थियो। हुन त जति पनि इन्फर्मेसनहरू उहाँले सेयर गर्नुभयो त्यो निकै महत्त्वपूर्ण र जानकारीमूलक रहेको पाएँ र एक किसिमको अघि बिना म्यामले भन्नुभयो जस्तै सात गाउँले जात्रा हेरेकै जस्तो अनुभूति चाहिँ मलाई पनि भयो।
र त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र मेरो पहिलो जिज्ञासा चाहिँ यो जात्रा र तन्त्रको बिचमा के कस्तो सम्बन्ध रहेको छ र जुन किसिमबाट पहिला हाम्रो तान्त्रिक पूजाहरू हुन्थे त्यो चलेको छ कि छैन अहिले? अब हजुरले भन्नुभयो जस्तै उत्सवको मात्रै रूपमा मात्रै मान्दै आएका छौँ या त्यसको कुनै भनौँ न उपादेयता पनि छ, मतलब उपादेयता आर्थिक रूपमा सामाजिक रूपमा होइन कि एउटा तान्त्रिक दृष्टिकोणबाट त्यसको उपादेयता बाँकी छ कि छैन। अनि मेरो दोस्रो जिज्ञासा चाहिँ के भन्दाखेरि यो काठमाडौँको लुमरीको बारेमा, लुमरी अर्थात् इन्द्रायणीको बारेमा अघि त्यो होमको सन्दर्भमा चर्चा गर्नुभएको हो कि यो इन्द्रायणी चाहिँ किर्तिपुर अन्त कतैको इन्द्रायणीको बारेमा चर्चा गर्नुभएको हो? म अलिकति कन्फ्युज भएँ, किन भन्दाखेरि जुन डाक्टर साहबले मेन्सन गर्नुभएको होम हो, पञ्चबलीवाला होम, त्यो चाहिँ लुमरी, काठमाडौँको लुमरीमा हुने गर्छ भन्ने सुनेको र अस्ति भएको पनि थियो। त्यो बलि हो कि बखुमडा भनेर अन्तैको हो, त्यसबारेमा पनि मलाई जान्न मन लागेको। अनि त्यसमा जोडिएको एउटा कुरा के भन्दाखेरि काठमाडौँको इन्द्रायणीमा चाहिँ आजकल त्यस्तो 5 जोडीको होम गरिँदैन, त्यो चलन बन्द भइसकेको छ। भन्दाखेरि उहाँले चर्चा गर्नुभएको इन्द्रायणीमा त्यो चलन बाँकी छ कि छैन, त्यो पनि एकचोटि उहाँबाट जान्न चाहेको। धन्यवाद।
जिज्ञासाको लागि पुष्कर माथेमाज्यूलाई हार्दिक धन्यवाद। यो किंवदन्तीहरू चाहिँ फरक फरक किसिमको किंवदन्तीहरू अनि त्यो भन्ने क्रममा अनि त्यो सङ्कलन गर्ने क्रममा पनि जुन बस्तीमा गयो त्यो मूल कुरा त्यही भए पनि त्यो भाषा फरक हुने रहेछ। अनि यो कार्ल पुरुषले यो अङ्ग्रेजीमा लेख्नुभएको किताबमा चाहिँ इन्द्रायणी पीठमा पञ्चबलि दिने गरेको बेला चाहिँ परेवा उडेर आएर यज्ञ कुण्डमा होमेको भन्ने रहेको छ। अब मलाई पनि अलि कन्फ्युज लागेको चाहिँ त्यो इन्द्रायणी पीठ चाहिँ बखु मड त्यो बखुमा रहेको पीठ हो कि अन्तको हो, त्यहाँ चाहिँ स्पष्ट खुलेको छैन। त्यहाँ चाहिँ टोकेर इन्द्रायणी पीठमा पञ्चबलि दिने क्रममा बखु अथवा परेवा उडेर आएको भन्ने मात्र उल्लेख गरिएको छ। अनि यो तन्त्रको विषयमा जुन भन्नुभयो, यो प्रत्येक यो जात्राको कुनै पनि जात्रा मात्र होइन, अरू चाडपर्वहरू वर्षकृतिक रूपमा जुन जुन बेला चाड मनाउने बेला पूजा सुरुवात हुन्छ, त्यो प्रत्येक पूजामा तान्त्रिक पूजा तान्त्रिक रूपमै पूजा गरिएको हुन्छ। अनि यो जात्रामा चाहिँ यो जुन जुन सप्तमीको दिनमा त्यहाँ पूजा गर्ने भनेर जुन भनिएको छ, त्यहाँ चाहिँ पुरै कसैले नदेख्ने, पहिला त खुल्लै थियो, अहिले त अलि जाली बनाएर त्यो छोपिएछ। पहिले त पुरै कसैले नदेख्ने गरी यो कपडाहरूले बेरेर तान्त्रिक रूपमा कसैले नदेख्ने गरी पूजा गरिने गरिन्थ्यो। यसै सन्दर्भमा चाहिँ एउटा त्यहाँको गुनासो के आयो भने स्थानीय बासिन्दा भन्दा पनि अन्यत्रका बासिन्दा, यहाँ बसाइँ सरेर आएका बासिन्दाहरूले चाहिँ के तिमीहरूले मात्र गर्ने पूजा हो, हामीले नदेखाइकन किन पूजा गरेको भनेर विरोध गर्न आएको अरे। यसमा चाहिँ अलि प्रहरीको पनि सहयोग लिएर गर्नुपर्ने अवस्था कहिलेकाहीँ सिर्जना भएको भनेर गुनासो व्यक्त गर्नुभएको थियो। प्रत्येक यो अब सरकारी पूजामा अब मच्छी गाउँको विष्णु देवीलाई फकाउने बेला, त्यो बोकाको बलि दिने बेला, अनि मर जान्नकेको कार्य गर्दा, अनि सरकार पूजा गर्ने बेला, प्रत्येकमा यो तन्त्र तान्त्रिक रूपमै पूजा गरेको हुन्छ। एकदमै यो जात्रा सांस्कृतिक तान्त्रिक जात्रा भन्ने पनि केही फरकै पर्दैन, दुवैमा एक आपसमा अन्योन्याश्रित सम्बन्ध रहेको पाइन्छ। अझ त यहाँका बासिन्दाहरूले यतिसम्म विश्वास गर्छन् कि विष्णुदेवीको भरोसा, जे काम गर्दा पनि विष्णुदेवीको भरोसा भनेर विश्वास गरेको हुनाले त्यहाँ चाहिँ अन्यत्र भन्दा पनि यो आस्थामा कुनै कमी हुन पाएको छैन भन्नुहुन्छ त्यहाँका व्यवस्थापकका व्यक्तिहरूले। अन्त चाहिँ गुठी व्यवस्था गरेको भए पनि यो गुठी चाहिँ यो के मालपोत सरह गरेर गरेको, तर त्यहाँ चाहिँ त्यस्तो धेरै कम भएको र आस्थामा चाहिँ सजिलो भएको भनेर भनिएको छ। अनि एकदमै विश्वास गरिने हुनाले कुनै पनि समस्या पर्यो भने विष्णुदेवीको नाम मात्र लिँदा पनि त्यो समाधानको बाटो खोल्छ भन्ने उहाँहरूको भनाइरहेको छ। अनि विष्णुदेवी आफैलाई पनि केही समस्या पर्यो भने त्यहाँका गुठीका थकाली अथवा गुठियारहरू अथवा गुठियारको मूल थकालिनीमा चढेर मलाई यस्तो भयो यसो गर्नु होला भनेर बेला बेलामा त्यस्तो बकेको घटना पनि सुन्नमा आएको छ। जिज्ञासा पुरा भयो कि भएन पुष्करजीलाई?
धन्यवाद डाक्टर साहब। अब अन्तिम प्रश्न वीरराज उपाध्याय।
नमस्कार सबैलाई। दयाराम सर, सुनिरहनु भएको छ है?
ठिक छ।
मलाई लागेको चाहिँ यो जात्राहरू चाहिँ जुन आश्विनमा हाम्रो दसैँ भयो जस्तो, चैतमा दसैँ भयो जस्तो, मङ्सिरमा किर्तिपुरको छुट्टै आफ्नै चलन हो कि भन्ने मलाई कहिलेकाहीँ लाग्छ। तपाईँलाई कस्तो लाग्छ? एउटा त्यो। अर्को भनेको चाहिँ जसरी इन्डियामा सात गाउँ, सात गाउँ होइन, त्यहाँ सेभेन सिस्टर भनेर छ, यहाँ काठमाडौँ उपत्यकामा चाहिँ हाम्रो किर्तिपुरलाई चाहिँ सात गाउँ भनेर चिनिरहेछ। काठमाडौँ उपत्यकाको दक्षिण पश्चिम भेग जुन कुनै टाइम ललितपुरमा मिसिएर काम हुन्छ भने कुनै टाइम काठमाडौँमा मिसिएर काम हुन्छ। त्यो समयमा अहिलेको समयमा चाहिँ हामीले त्यो एरियालाई चाहिँ छुट्टै शासन व्यवस्था भएको समयमा चाहिँ त्यहाँ चाहिँ मैले जहाँसम्म लाग्छ कलेज पनि छ भन्ने सुनेको थिएँ। अनि त्यो कालखण्डमा चाहिँ नवदुर्गाको सम्बन्धी वा दसैँमा त्यहाँ पूजा गर्ने केही व्यवस्था त्यस्तो केही भएर विष्णु देवीलाई चाहिँ नवदुर्गामा वा अष्टमातृकामा कुनै रूपमा लिइरहेछ छैन, त्यो एकचोटि जान्न उत्सुक भएँ। हस्, प्रश्न राखेँ। धन्यवाद।
धन्यवाद बिरुजी। यस सम्बन्धमा चाहिँ पहिलो प्रश्नको जिज्ञासामा चाहिँ यो किर्तिपुर र पाङ्गाको जात्रा चाहिँ त्यस सात गाउँ अथवा यो बखुको जात्रामा समावेश गरिँदैन। किर्तिपुरको इन्द्रायणी जात्रा र यो पाङ्गाको जात्रा चाहिँ एक दिन अघि नै हुन्छ, नवमीको दिनमा हुन्छ। यो बखुको जात्रा चाहिँ दशमीको दिनमा हुन्छ। तर पनि यो मैले जुन अघि नैको प्रक्रिया भने, यो बखुमा आएर पूजा गर्ने अनि मेखन पूजा गर्ने अनि यज्ञ पूजा गर्ने चाहिँ यो पाङ्गाबाट र किर्तिपुरबाट पनि अरू सात गाउँबाट पनि त्यही समयमा त्यसरी तान्त्रिक विधिमा पूजा गर्न चाहिँ आउने गरिन्छ। अनि त्यहाँ चाहिँ कोट घर रहेको छ। त्यही यो हामीले भन्सा टोल चाहिँ त्यहाँ बिसाउने र विसर्जन गर्ने ठाउँ छ भने कोट घरमा चाहिँ दसैँमा जस्तै पुरै पायो आउने खड्ग जात्रा गर्ने गरिन्छ। विशेष रूपमा यो पीठ अथवा विष्णु देवीको गणलाई चाहिँ अष्टमातृकाको रूपमा पूजाआजा गर्ने गरिएको देखिन्छ। धन्यवाद।
मैले सोध्न खोजेको त्यहाँ अष्टमातृकाको आठै देवीहरू छन् किर्तिपुरमा?
किर्तिपुरको चाहिँ मलाई थाहा भएन, मैले यो सतुङ्गलको मात्र विशेष यो सोधखोज गरेका थिएँ। इन्द्रायणीको जात्रा चाहिँ किर्तिपुरमा हुन्छ। त्यो चाहिँ एक दिन अघि।
मैले जोड्न खोजेको किर्तिपुरलाई सतुङ्गलमा मिसाउन मिल्दैन हो?
होइन, दिनै फरक छ। एक दिन ठ्याक्क अगाडि त्यहाँ सकिन्छ। नवमीको दिनमा मुया, किर्तिपुर र पाङ्गामा चाहिँ अष्टमीको दिनमा मुया मनाउँछन्।
डाक्टर साहब, मैले सोध्न खोजेको चाहिँ तपाईँले भन्नुभएको ठिक छ, मैले पनि बुझेँ, तर मैले सोध्न खोजेको चाहिँ ती गाउँहरू सबै त एउटै एकमुष्ट भएर, जसरी सेभेन सिस्टर भने जस्तै एकमुष्ट भएर बसिरहेको त हो नि?
हजुर।
हो है?
एकदम हो नि।
हो। अब त्यो सात गाउँमा अष्टमातृका देवीहरू छन् छैनन् मैले सोध्न खोजेको।
त्यसरी अब
जसरी
अष्टमातृकाको रूपमा अब त्यहाँ 11वटा मध्ये 8 यो मैले जुन भने नि, यो महालक्ष्मी, विष्णु, विष्णु देवी, सिंहरिनी, व्याघ्रिनी, तिनीहरू चाहिँ 11वटा मूर्ति रहेको छ।
हजुर
अनि अर्को पीठमा चाहिँ त्यही शिलाको अनि तान्त्रिक साधना गरेको शिलाको मात्र मूर्ति रहेको छ।
हजुर। अनि मैले यो अलिकति कथा चाहिँ मैले अलिक फरक चाहिँ के सुनेको भने, जस्तो तल्कोमा रहेको जुन इन्द्रायणी छ त्यहाँ बालाचरेको दिनमा जुन पूजा हुन्छ त्यहाँ चाहिँ अघि साथीले पनि भन्नुभयो अहिले चाहिँ हुँदैन भनेर भन्नुभयो, त्यो रात्रिकालीन पूजा देखाएर कहिले पनि गर्दैन त्यो पञ्चबलीको कुरा।
हजुर हजुर।
पञ्चबलीमा चाहिँ त्यहाँ जोडी जोडी राख्दाखेरि एउटा चाहिँ यज्ञमा होम गर्ने जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ, एउटा चाहिँ उडाउँछ, त्यो उडाएको त्यो परिवार चाहिँ त्यहाँ पुगेको भन्ने कुरा चाहिँ मैले सुनेको हो। तपाईँको अलिकति फरक लगाएर मैले यो भने। हस्, धन्यवाद।
यो कुरामा चाहिँ मैले अघि नै भने जस्तै यो एउटा समूहले त्यो अर्कै तरिकाबाट व्याख्या गरिँदो रहेछ अनि अर्को ठाउँको समूहले अर्कै तरिकाले व्याख्या गरिँदो रहेछ। त्यो मूल कुरा चाहिँ परेवा उडेर होममा पुगेको भन्ने चाहिँ सबैको कमन छ। अनि कहाँ कहाँ यज्ञ गरेको, कहाँबाट कहाँ गएको भन्ने कुरा चाहिँ धेरै फरक, ठाउँ अनुसार फरक भनाइ चाहिँ रहेको देखिन्छ।
हस्, धन्यवाद, नमस्ते।
धन्यवाद। अब डाक्टर साहब हजुरको अन्तिममा केही छ भने अलिकति राख्नुहोस् न।
यो अब जात्रा व्यवस्थापन सम्बन्धमा अनि जात्राको अध्ययन गर्ने क्रममा चाहिँ त्यहाँ देखेको समस्याहरूको कुरा गर्दा चाहिँ अनि पहिला पहिला अब सबै गुठियार प्रमुखहरूले विशेष गरी मुठरीले चाहिँ तिरो उठाउने गरिन्थ्यो भने अब अहिले त्यो जिम्मा चाहिँ मालपोत अथवा स्थानीय निकायले उठाउने, भूमि सुधार अन्तर्गतको निकायहरूले उठाउने, अनि त्यो अनि कर उठाउने चाहिँ तिनीहरू, अनि तिनीहरूले नै अब त्यो गुठीको लागि आवश्यक व्यवस्थापन गर्ने र विनियोजन गर्नुपर्नेमा अनि तिनीहरू चाहिँ अलि अब धेरै धाउनु पर्ने, जात्राको लागि आवश्यक पर्ने रकम चाहिँ विनियोजन नगर्ने अनि भएको खर्चको सोध भर्ना गर्न पनि सरल नभएको भन्ने गुनासो रहेको छ। अनि अरू बेला यो कोरोनाको समयमा धेरै ठाउँमा जात्रा रोकिन गएको, तर त्यहाँ चाहिँ सबै मिलेर कठिन समय पनि सबै सल्लाह गरेर अनि कोरोनाको कालमा डिस्टेन्स कायम गरेर जात्रा निरन्तरता पाएको भन्ने त्यो बेला त्यस्तो भएको थियो भने उनीहरूले गाउँको समितिको गुठीको समन्वय हुने गरेको, तर व्यवस्थापनमा कमजोरी हटाई सुधार कार्य हुने गरेको त देखिन्छ। अनि श्रेष्ठ गुठी, तहबिलदार र अन्य थरी गुठीले व्यवस्थापनमा चुस्त दुरुस्त गर्न अघि बढेको भए पनि सोको लागि सरोकारवालाहरू, गुठी समूह, सङ्घ संस्था, महिला समूह, आमा समूह, स्थानीय निकाय र प्रदेश सरकार लगायत सङ्घीय सरकारको सहयोगको निरन्तरता भएमा अझ व्यवस्थित र सभ्य र भव्य हुने देखिन्छ। मैले अघि नै भने जस्तै अब बाहिरको व्यक्ति आएर त्यसरी किन हामीलाई नदेखाइकन तिमीहरूको मात्र देउता हो भनेर त्यसरी निहुँ खोज्ने, अशान्ति हुने काम गर्यो भने त उहाँहरूको चाहिँ एउटा डर के भयो भने व्यवस्थापन समिति पछि गएर त अनि जात्रै पो व्यवधान आउने हो कि त्यस्तो तान्त्रिक पूजाहरूमा निरन्तरता भएको ठाउँमा अन्य व्यक्तिहरूले विरोध गर्न आएर विध्वंस बिथोल्ने पो हो कि भन्ने उहाँहरूलाई चिन्ता लागेको छ। त्यहाँ अब मैले जात्रामा पनि त्यो देखाएँ, त्यो आवश्यक मन्दिरहरू, पार्टीहरू मर्मत सुधार चाहिँ भइराखेको छ। यसबाहेक असम्बन्धित व्यक्तिहरूले संस्कृति संस्कार, असम्बन्धित संस्कृति संस्कार पनि भित्रिएको पनि केही मात्रामा देखिन्छ।
त्यस्तै तिनीहरूले हस्तक्षेपकारी कार्य गरेको पनि देखिन्छ। यस्तो भएपछि परम्परागत रूपमा चल्दै आएको जात्रा ओझेल पर्न जाने डर पनि रहेको हुनाले समयमा नै सबै मिली सबै सजग र सतर्क हुनुपर्ने देखिन्छ। मेरो यो कार्यक्रम सुनि हेरी सहभागी भई छलफलमा भाग लिनुभएकोमा सम्पूर्ण महानुभावहरूमा पुनः एकपल्ट हार्दिक नमस्कार, धन्यवाद, नमस्कार, ज्वजलपा।
हार्दिक धन्यवाद। तन्त्र चर्चा परिश्रृङ्खलाको 264औं श्रृङ्खलामा सात गाउँले जात्रा अन्तर्गतको सतुंगल बिष्णुदेवीको जात्रा विषयमा आफ्नो सारगर्भित प्रवचन राखिदिनु भएकोमा डाक्टर दयाराम श्रेष्ठ लुभुज्यूलाई हार्दिक धन्यवाद, कृतज्ञता टक्र्याउँछु र डाक्टर साहबबाट पाइरहेको साथ सहयोग अपेक्षाको उच्च कदर गर्दछु र भविष्यमा पनि पाउने सदैव आशा राखेको छु। र यो अन्तर्क्रियामा पनि जोडिनुभएका र कार्यक्रममा जुम कार्यक्रममा जोडिनुभएका सम्पूर्ण भद्रमहिला एवं सज्जनवृन्दलाई धन्यवाद टक्राउँदै पुनः एकचोटि दयाराम सरलाई पनि धन्यवाद दिँदै अर्को हप्ता नयाँ विषयवस्तु नयाँ श्रृङ्खलाका साथ हामी उपस्थित हुने नै छौँ। आजको लागि यहीँ कार्यक्रम बिराम भएको हार्दिक अनुरोध गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार।
नमस्कार, ज्वजलपा।